दर्शकवृन्द नमस्कार। आइजीपी ओली र गृहमन्त्रीको ठूलो खेल खेलिरहेका छन्। रवि लामिछाने चुनावसम्म रिहाई नगर्नको लागि ठूलो चलखेल र ठूलो षड्यन्त्र भइरहेको छ। म भनिरहेको छु कि अझै पनि सरकारमा मन्त्रीहरू फेरिए पनि, मन्त्रीहरू नयाँ जेनजीहरूको भए पनि अझै पनि सत्तामा उनी केपी शर्मा ओली, उनी काङ्ग्रेसका, उनी प्रचण्ड र देउबा अझै पनि राज गरिरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी आइजीपी ओली गृहमन्त्रीको ठुलो खेल बारे चर्चा प्रस्तुत गर्नेछौँ। आइजीपी चन्द्र कुबेर खापुङले जस्तो एउटा गरिमामय पद र प्रहरी प्रशासन र प्रहरी जस्तो एउटा विश्वास गर्ने र हामीले सम्मान गर्ने पदको जिम्मेवारबाट बाहिरिएका छन्। आइजीपी यति बेला ओलीकै शैलीमा गइरहेका छन्, प्रचण्डकै शैलीमा गइरहेका छन्, उनी देउवाकै शैलीमा गइरहेका छन्। अझै पनि राजनीतिक ढङ्गले आफ्नो प्रहरी प्रशासन चलाइरहेका छन्। आइजीपी चन्द्र कुबेर खापुङले बोलेका अभिव्यक्तिबारे पनि चर्चा रहनेछ र सेटिङ आइजीपी चन्द्र कुबेर खापुङको सेटिङ केपी शर्मा ओली, गृहमन्त्री ओमप्रकाश अर्याल, पहिलाका गृहमन्त्री रमेश लेखक बीच ठुलो चलखेल भइरहेको छ, ठुलो मेलमिलाप भइरहेको छ, गोप्य भेटघाट भइरहेका छन्, वार्ताहरू भइरहेका छन्। यो वार्तामा आखिर के के भइरहेका छन् र रवि लामिछानेलाई कसरी अल्झाइरहेका छन्, रवि लामिछाने यो दिन यो गर्नुपर्छ, यो बेला यो गर्नुपर्छ र यति बेलासम्म निस्काउनु हुन्न भन्दै यी गोष्ठीहरू पनि गोप्य कुराहरू पनि भइरहेका छन्। आउनुहोस्, आज यसै कार्यक्रममा हामी तपाईँमा आज सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यति बेला सरकारमा परिवर्तन भए पनि दर्शकवृन्द, यति बेला सरकार परिवर्तन भए पनि अझ फेरि सरकार र सत्तामा उनी केपी ओलीको कब्जा चलिरहेको छ, कब्जा गरिरहेका छन्। सरकार एउटा मन्त्री फेरियो, सरकार जेनजीहरूले बनायो र जनताहरूले बनाए तापनि अझ कर्मचारी तन्त्र भने अझ केपी शर्मा ओलीले कब्जा गरिरहेको छ। एउटा सत्ता त मन्त्री त फेरियो, त्यो मन्त्रालयमा काम गर्ने कर्मचारी फेरिएन, अदालतमा काम गर्ने राजनीतिक दलका झोलीहरू फेरिएनन् र कर्मचारी तन्त्र त अझैभरि जिउँदै रहिरह्यो, जिउँदै मेटी पनि रहिरह्यो। र त्यसै गरी आइजीपी चन्द्र कुबेर खापुङले भने भदौ 23 र 24 गते गोली हान्नको लागि ओली सरकार प्रधानमन्त्री भएका थिए। केपी शर्मा ओलीले पनि केही पनि गोली हान्न आदेश दिएका होइन। त्यसै गरी गृहमन्त्री रमेश लेखकले पनि त्यति बेला गोली हान्न आदेश दिएका थिएनन् भनेर आइजीपी जस्तो गरिमाया पदमा बसिरहेका चन्द्र कुबेर खापुङले अभिव्यक्ति दिएका छन्। यो बोलीमा राजनीतिक कति झल्किन्छ, राजनीतिक तपाईँबाट कति बोलिरहेका छन् भन्ने कुरा त स्पष्ट देखिन्छ। हामी त्यसमा दुईमत राख्दैनौँ, रहँदैन पनि। सरकारको सम्पत्ति जोगाउनको लागि र अफवाह फैलाइरहेका आतङ्ककारीहरूलाई सिद्ध्याउनको लागि, सकाउनको लागि र सरकारमा सरकारी सम्पत्तिहरू जोगाउनको लागि प्रहरीसँग जति पनि बल थियो, अधिकार थियो, हामीले त्यही बल अधिकार प्रयोग गरेका हौँ भनेर आइजीपी चन्द्र कुबेर खापुङले भनेका छन्। यो भनिरहँदा यस्तो अभिव्यक्ति दिँदै गर्दाखेरि एउटा प्रहरीले आइजीपी भएका प्रहरी पदमा बसिरहेका चन्द्र कुबेर खापुङले यस्तो अभिव्यक्ति दिँदै गर्दा काहीँ कतै ओली जस्तो, ओलीको अभिव्यक्ति जस्तो र ओलीले बोलेका जस्ता कुराहरू पनि आउँछन्। ओलीकै शैलीमा चन्द्र कुबेर खापुङ पनि गइरहेका छन् कि जस्तो लागिरहेको छ। केही समय अगाडि ओलीले पनि भनेका थिए कि हामीले र गृहमन्त्रीले सरकारले कसैले पनि भनेका छैनन्, गोली हान्न आदेश हामीले दिएकै होइनौँ, प्रहरीहरूले आफैले हानेका हुन्, तिनीहरूले पक्राउ गर्नुपर्छ भनेर केपी शर्मा ओलीले पनि भनेका थिए। तर त्यही भनिरहँदा यता आइजीपी चन्द्र कुबेर खापुङले पनि त्यही भनेका छन्। अझै पनि सरकारमा उनै ओलीको राज चलेको छ र सरकारमा मन्त्री फेरिए पनि अझै पनि परिपाटी फेरिएको छैन, मन्त्री फेरिए पनि अझै पनि सरकारको परिपाटी फेरिएको छैन, चलिआएको रीत फेरिएको छैन, अझै पनि कर्मचारी तन्त्र भइरहेको छ। अझै पनि यो देशका 35-40 वर्षसम्म र दशकौँ वर्षसम्म अझै पनि राज गरेका यी राजतन्त्र र नायकीहरू अझै पनि आफ्ना कर्मचारी तन्त्र बनाइसकेको छ।
अदालतमा आफ्ना झोलीहरू बसालिसकेको छ, मन्त्रालयमा आफ्ना झोलीहरूलाई काम कर्मचारी बनाइसकेको छ। हामी विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर हितेनदेव शाक्यलाई राखेको एउटा उदाहरण नै हेरौँ, त्यो कस्तो भइरहेको छ, यहाँबाट पनि स्पष्ट बुझ्न सकिन्छ। आयोगले रवि लामिछानेले मात्र बयान लिने कि नरसंहारकारी अपराधीहरू ओली र रमेश लेखकलाई पनि बयान लिने भन्ने कुरा स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ। किनभने रवि लामिछाने मात्र सिंहदरबारमा बोली उच्च स्तरीय आयोग गठन गरेर रवि लामिछानेलाई मात्र बयान लिने कि ओलीलाई पनि लिने, यता सरकारमा भएका सत्तामा भएका गृहमन्त्री त्यति बेलाका रमेश लेखकलाई पनि ल्याउने, अर्थमन्त्री ल्याउने, रक्षा मन्त्री ल्याउने, आखिर यिनीहरूलाई किन ल्याउन खोजिरहेको छैन बयानमा? यदि हिम्मत छैन भने, मुटु छैन भने त्यो आयोगबाट राजीनामा दिनुहोस्। यदि यो सरकारको पनि हिम्मत छैन भने, मुटु छैन भने, यदि गर्न सक्ने हिम्मत छैन भने, पक्राउ गर्ने अनुसन्धान गर्ने हिम्मत छैन भने जेलमा भएका रविलाई छुटाएर छिटोभन्दा छिटो सरकारको सत्ता सम्हालेर, बागडोर सम्हालेर छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याउनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने यो देशको सत्ता हाँक्ने हिम्मत ल्याकत राख्छ। किनभने रवि लामिछाने एउटा लिडर हुन्, साहसी हुन्, उनको अझै पनि प्रमाण एक पनि मिलेको छैन। हामीले रवि पक्ष भएर बोलिरहेका छैनौँ कि रवि यदि रविका प्रमाणहरू तपाईँ देखाउन सक्छौ भने, रवि विरुद्धका प्रमाणहरू तपाईँ ज्याप ज्याप्ती देखाउन सक्छौ भने रविलाई तपाईँ जस्तो सुकै कारवाही गर्न सक्छ, हामी स्वीकार्छौँ। तर रवि विरुद्धको अझै पनि एकवटा प्रमाण नभेटिँदासम्म पनि झुटो आश्वासनले अझै पनि जेलमा काटिरहेका छन् र अझै पनि बयानको लागि जहाँ बोलायो त्यहीँ गइरहेका छन्। तर ओलीले भने मलाई कसैले पनि बयानका लागि बोलाउँछ भने त्यसको अन्तिम दिन हुनेछ भन्दै ओलीले गुन्डुबाट गुन्डा स्टाइलमा भनेका छन्। यो नौलो कुरा होइन दर्शकवृन्द। त्यसै गरी यसरी नै बुझ्न सकिन्छ कि रबिलाई चुनावसम्म रिहाई नगर्ने, यसरी नै अल्झाइ राख्ने, कहिलेकाहीँ बयान भनेको छ, कहिले के भनेको छ, कहिले यो जिल्लाबाट यो पठाउ भनेको छ, कहिले यो देखाउ भनेको छ, यसरी नै अल्झ्याउने। तर चुनावसम्म रवि लामिछाने जस्ता निर्दोष व्यक्तिहरूलाई बाहिर नपठाउने, यदि चुनावमा पठायो भने दुई तिहाई सरकारको सिट या भोटहरू काटिन्छन्, त्यही भएको हुनाले रविलाई जेलमै सडाउने र अझै पनि रवि लामिछाने जस्ता निर्दोष व्यक्तिले जेलमा सडाएर आफू राज गर्ने, चुनावसम्म रवि लामिछाने ननिस्काउने र चुनावपछि हेरौँला फेरौँला भन्ने कुरा चाहिँ सुन्नेमा आएको छ। त्यसै गरी दर्शकवृन्द, कर्मचारी अझै ओलीको कब्जामा छ। स्पष्ट रूपमा भनिरहँदा आइजीपी चन्द्र कुबेर खापुङले प्रहरीको मर्यादित पेसाका हिसाबले बोल्न छोडेर ओलीको बोल्ने तरिका प्रयोग गरिसकेका छन् र आज मोहम्मद आलमको पनि जुन काङ्ग्रेसका एकदमै नेता हुन्, ठुला नेता पनि हुन्, काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम भनेका काङ्ग्रेसका एकदमै ठुला नेता पनि हुन्, उनी पूर्व मन्त्री पनि रहेका छन् र आज रक्तचाप र सुगर लगायतका समस्या कारणले उनी एक महिनादेखि नै काठमाडौँ मेडिकल कलेजमा उनको उपचार भइरहेको थियो र उनको उपचारका क्रममा मृत्यु भएको छ। उनी संसारमा रहेका छैनन्। गत जेठ 24 गते मानिसलाई इटाभट्टी काण्डमा अदालतले सफाइ दिएको थियो। इटाभट्टी काण्ड जुन मोहम्मद आलमको थियो, त्यो इटाभट्टी काण्डमा उनी पक्राउ परेका थिए, उनलाई मुद्दा चलिरहेको थियो र उनलाई गत यही जेठ 14 गते उनलाई अदालतले सफाइ दिएको थियो र त्यसपछि विवाद पनि आएका थिए, उनी मानसिक टर्चर पनि भए र उनलाई अन्य अन्नपूर्ण न्युरो अस्पताल जस्ता न्युरो डाक्टरहरूले उनलाई उपचार गरिरहेको थियो। त्यसर्थ र काठमाडौँ मेडिकल कलेजमा एक महिनादेखि अगाडि नै उपचार क्रम गरिरहेका थिए, तर उनी यो संसारमा रहन सकेनन्। र त्यसै गरी 3 महिनामा वीरगञ्ज नाका हुँदै 18 अर्बको सामान नेपालमा आयात भएको छ। नेपालबाट निर्यात कहिले होला, आयात मात्र भइरहेको छ। नेपालमा भित्रिएका मात्र सामान छन्। नेपालबाट नेपाली उद्योगहरूले, कल कारखानाहरूले आफूले नयाँ प्रोडक्ट लन्च गरेर नेपालबाट विदेशमा बेच्ने दिन कहिले आउला, नेपालमा यति अर्बको सामान निर्यात भयो, यति अर्बको सामान निर्यात भयो भन्ने दिन कहिले आउला नेपालको? र आयात मात्रै भइरहेको छ। आयात पनि हुनुपर्छ, नहुने कुरा होइन, आयात हुनुपर्छ, त्यति नै निर्यात पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर निर्यात केही पनि भएको छैन। मध्य प्रदेशका मुख्यमन्त्री सुनलाल आज विश्वासको मत लिँदैछन्। मध्य प्रदेशका मन्त्री मुख्यमन्त्री समेत रहेका सुनलालले भने आज विश्वासको मत लिने भएका छन्। उनको विश्वासको मत केही छिनमा हुने भएको छ। आजको अपडेटमा हामीले आइजीपी चन्द्र कुबेर खापुङ र केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री र अहिले गृहमन्त्रीको खेल षड्यन्त्र नयाँ खेलिरहेका छन् र रबिलाई चुनावसम्म रिहा नगर्ने अझै पनि काहीँ कतै चलखेल भइरहेको छ। यस विषयमा तपाईँमा आज जानकारी प्रस्तुत गरेँ र अर्को अपडेट लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।